चिकित्सा शिक्षा ऐन संशोधन सहित संसदको यही अधिवेशनबाट पारित गर्नुपर्ने डाक्टर केसीको माग छ। मेडिकल शिक्षाको शुल्क माथिमा कार्यदलले निर्धारण गरे बमोजिम हुनुपर्ने र निजी मेडिकल कलेजका प्रतिनिधि सहितको टोलीले तोकेको शुल्क खारेज हुनुपर्ने माग उहाँले अघि सार्नु भएको छ। माथिमा प्रतिवेदनले प्रति विद्यार्थी 35 लाख रुपियाँ शुल्क तोकेको छ भने यसै साता निजी मेडिकल कलेजका प्रतिनिधि सहितको टोलीले सरकारलाई बुझाएको प्रतिवेदनमा 62 लाख रुपियाँसम्म लिन पाउनुपर्ने सिफारिस गरेपछि उहाँ झन आक्रोशित हुनुभएको हो।
सर्वोच्च अदालतले पनि त्यो फैसला गर्यो, त्यसपछि सरकारले पनि त्यही निर्देशन दिएको थियो, त्यो चाहिँ लागू गर्न दिएनन् यी मेडिकल कलेजहरूले। र अब अहिले अर्को उनीहरूकै मान्छेहरू बसेर चाहिँ जुन बनाएर चाहिँ 48 लाख कि 62 लाख भन्छ, त्यो चाहिँ हामीलाई मन्जुर छैन। हामीले जुन दिएको सुझावसहित त्यो चाहिँ यही महाधिवेशनबाट, यही अधिवेशनबाट चाहिँ तुरुन्त पारित हुनु पर्यो।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि आइतबारदेखि संसदमा छलफल सुरु भएको छ, तर विधेयकमा आफ्ना सबै माग नसमेटिएको डाक्टर केसीले बताउनुभयो। साथै अख्तियार प्रमुख लोकमान सिंह कार्की र आयुक्त राजनारायण पाठकमाथि तत्काल महाअभियोग प्रक्रिया अघि बढाउन पनि केसीको माग छ।
हामीले पछिल्लो समय स्वास्थ्य क्षेत्र सुधारका अन्य मागहरूसँगै अधोआ प्रमुख लोकमान सिंह कार्की र उनका एक सहकर्मी राजनारायण पाठकमाथि महाअभियोगको प्रक्रिया तुरन्त सुरु गर्न माग पनि राख्दै आएका छौँ।
डाक्टर केसीले यसअघि आठौं पटक अनसन बसिसक्नु भएको छ। सरकारले केसीसँग सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने गलत प्रवृत्ति पटक पटक दोहोरिनु कदापि राम्रो होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, शिक्षण अस्पताल, काठमाडौँ।